मेरो श्रीमानज्यूको चाहिँ अब 1 विक बाँकी छ नि त, फेरि फर्किनु पर्ने छ। जति जतिजनाले त्यहाँनिर राष्ट्रिय परिचय पत्र बनाउनु भएको छ, कृपया हजुरहरूले पनि याद गर्नुहोला।
बुढा बुढी नै कन्फ्युज क्या, नगरपालिका बाटो थाहा नभएर।
यहाँदेखि उता चाहिँ भिडियो बनाउनु मिल्छ मिल्दैन, सो त्यही भएर म यहाँ स्टप गर्छु है त। 8,840 रुपियाँ लाग्यो है।
चाहिँ हामी फेरि सिडिओ कार्यालय जाँदैछौँ। सामाजिक सुरक्षा कोष गरे बापत पाउने सेवा सुविधाहरू चाहिँ धेरै नै रहेछ।
इलाका प्रशासन कार्यालय आइपुग्यौँ र हाम्रो चाहिँ 5 मिनटमा काम भयो। हेलो म युट्युब फ्यामिली सेवा नमस्ते, हजुरहरूलाई स्वागत छ साम्पाङ मिडिया युट्युब च्यानलमा। नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर म हजुरहरूको सामुन्ने आइसकेको छु। आशा गर्दछु देश तथा विदेशमा रहनुहुने मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा म आजको मेरो भिडियो स्टार्ट गर्न गइरहेको छु साथीहरू। अनि आज चाहिँ एकैचोटि म रेडी भएर हजुरहरूको सामुन्ने आइसकेको छु। अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरिमा चाहिँ आज चाहिँ मेरो श्रीमानज्यूको चाहिँ अब 1 विक बाँकी छ नि त, फेरि फर्किनु पर्ने छ। सो त्यसैको लागि श्रम गर्न जाँदैछु। यदि हजुरहरूलाई धरानमा यदि हुनुहुन्छ हजुरहरू होइन, ट्राभल एजेन्सीतिर श्रम गर्नुभयो भने चाहिँ अलिक महँगो पर्छ, तर म हजुरहरूलाई भिडियो मार्फत हजुरहरूलाई जानकारी पनि गराउँदछु। यदि हजुरहरू चाहिँ धरानभित्र हुनुहुन्छ, यदि बाहिर जाँदाखेरि चाहिँ हजुरहरूले श्रम गर्नु पर्नेछ भन्दा चाहिँ हाम्रो धरानको नगरपालिकामा पनि छ है होइन। सो त्यहाँ चाहिँ अब यसो के भन्छ, बाहिर ट्राभल एजेन्सीमा जस्तो चाहिँ बढी पैसा लाग्दैन होइन। अब बाहिर गर्दाखेरि चाहिँ चार्ज सार्ज इत्यादि लिने कुरा हुन्छ त्यहाँ चाहिँ। सो अस्ति पनि मेरो छोरी ज्वाइँले पनि त्यहाँनिर मैले भनिदिएको थिएँ र पहिले चाहिँ थाहा थिएन नि त कतिजना हुनुहुन्छ, अब मलाई जस्तो थाहा नहुने कुरा। सो हामीले चाहिँ अस्ति सामी कक्षा पढ्दाखेरि चाहिँ मिसले भन्नुभएको थियो, जानकारी दिनुभएको थियो। सो त्यही जानकारी चाहिँ म हजुरहरूलाई पनि दिन चाहन्छु। यदि हजुरहरू पनि श्रम गर्न चाहिँ विदेश जाँदाखेरि श्रम गर्दै हुनुहुन्छ भने चाहिँ हाम्रो धरानको उपमहानगरपालिकामा चाहिँ नगरपालिकाभित्र पनि श्रम गर्ने सुविधा छ है त। अनि यति भन्दै त्यहाँ चाहिँ जस बाहिरको जस्तो अब पोहोर साल मेरो श्रीमानको भनौँ न परारको साल चाहिँ मेरो बुढो जाँदाखेरि चाहिँ हामीले बाहिर ट्राभल एजेन्सीमा गर्दाखेरि चाहिँ लगभग 11,500 जस्तो लागेको थियो। अनि अब त्यहाँ चाहिँ कमिसन नखाइकन, ट्राभल एजेन्सीमा त कमिसन खान्छ नि त, त्यहाँ नगरपालिकाभित्र चाहिँ कमिसन भनेको चाहिँ no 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 no. So त्यही भएर के कति लाग्छ म जाँदैछु। मेरो श्रीमानको चाहिँ आज श्रम गर्नुपर्ने छ साथीहरू। अनि मेरो पनि राष्ट्रिय परिचय पत्रमा जति यो ठिङ्गाबारीमा पहिले हामीले राष्ट्रिय परिचय पत्र बनाएको थियौँ, हेर राष्ट्रिय परिचय पत्र बनाएको थियौँ, त्यहाँ त्यो जति जतिजनाले त्यहाँनिर राष्ट्रिय परिचय पत्र बनाउनु भएको छ, कृपया हजुरहरूले पनि याद गर्नुहोला। राष्ट्रिय परिचय पत्र नम्बर चाहिँ हजुरहरूको राष्ट्रिय परिचय पत्रमा चाहिँ छ कि छैन, मैले पनि याद नगरेको, मेरो श्रीमानज्यूले चाहिँ याद गरिदिनु भएर। सो आज चाहिँ हामी फेरि माथि सिडिओ पनि जाँदैछौँ, धरान 13 0 फुस्रे, अनि हामी चाहिँ उहिले फुस्रे भन्थ्यौँ नि त, धरान 13 जाँदैछौँ। त्यहाँ चाहिँ सिडिओमा चाहिँ गएर मेरो राष्ट्रिय परिचय पत्रको चाहिँ नम्बर हेर्नुपर्ने हुन्छ है साथीहरू। सो त्यसको लागि जाँदैछौँ। आज चाहिँ हामीले इम्पोर्टेन्ट इम्पोर्टेन्ट काम लिएर गइरहेको छौँ साथीहरू। यति जानकारी दिन म हजुरहरूको सामुन्ने आएको है त। अब यति भन्दै म रेडी भएर जान लागेँ। यता अलवेज हुनुहुन्छ मेरो ह्यान्डसम हस्बेन्ड, खै त
गोरो बुढो। हेलो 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 हेलो, नमस्कार नमस्कार।
अनि कसरी ढेसिनु भएको त नि अचम्म। ल साथीहरू, अब हामी चाहिँ गयौँ है त। त्यहाँ के कस्तो हुन्छ, कति खर्च लाग्छ म हजुरहरूलाई भन्नेछु है त। त्यहाँ एज अनुसारको हुन्छ नि फेरि श्रम चाहिँ। अस्ति हाम्रो छोरीहरूको चाहिँ के भन्नु क्रोसिया जाँदाखेरि 8,000 लाग्यो भनेको छ। Let's see हाम्रो चाहिँ के कति लाग्छ है त। ल साथीहरू, अब हामी चाहिँ जाने भयो।
हौ साथीहरू, धरानमा बसेर नगरपालिका जाने बाटै थाहा भएन, कन्फ्युज चाहिँ भयो हामी। बुढा बुढी नै कन्फ्युज क्या, नगरपालिका बाटो थाहा नभएर गाई चाहिँ यस्तो पो हुन्छ है धरानमा, हामीलाई त्यस्तो भयो है। अब यहाँनिर यस्तो ठक्क हामी चाहिँ छापा चोक आइपुगिसक्यौँ। अनि यहाँबाट चाहिँ हो ल टक्क अब यताबाट चाहिँ नगरपालिका जाने बाटो पनि आज यात्रा बाटोको भिडियो बनाउँदै हिँड्नु पर्यो। अहिले कतिजना हामी जस्तो हुनुहुन्छ नि त कन्फ्युज क्या, तलको बाटो कि माथिको बाटो भन्ने कन्फ्युज भएर चाहिँ हामी पनि सो त्यही भएर म हजुरहरूलाई देखाउँदैछु कहाँ छ नगरपालिका। पहिले एकचोटि त आउनु चाहिँ आएको, म त खासै आउँदिनँ नि त, फर्स्ट टाइम पहिले एकचोटि चाहिँ आएको।
यता कता हो? नगरपालिकैको खाना हुने रहेछ त्यो त, उयो होइन त। ल रहेछ यहाँनिर धरान स्कुटी त पाउँदो रहेछ त। ल साथीहरू, गाडीभित्र छिर्नु पाउने रहेछ, पाउँछ कि पाउँदैन? हामी पनि भित्र छिर्दैछौँ, के हुँदैछ के हुन्छ त हेरौँ। ल आज चाहिँ म भिडियो बनाउँदैछु, दिने हो कि नदिने हो।
ल साथीहरू, हामी चाहिँ आइपुगिसक्यौँ यहीँ धरान उपमहानगरपालिका। अब यहाँदेखि उता चाहिँ भिडियो बनाउनु मिल्छ मिल्दैन, सो त्यही भएर म यहाँ स्टप गर्छु है त।
यहाँनिर चाहिँ
श्रम बनाउने ठाउँ चाहिँ। ल साथीहरू, हामीले चाहिँ श्रम पनि गरेर निस्क्यो। यहाँ मैले हल्का देखाइदिएको छु हजुरहरूलाई है त। अनि हाम्रो चाहिँ कति लाग्यो भन्दाखेरिमा चाहिँ 8,840 रुपियाँ लाग्यो है त। एज अनुसार हुन्छ, अघि नै मैले हजुरहरूलाई भनिसकेँ। अनि अब चाहिँ हामीले यहाँनिर तपाईँहरूलाई आउँदाखेरि जानकारी पनि पाउनुहुन्छ सामाजिक सुरक्षा कोषको बारेमा। हामीले पनि धेरै कुरा बुझ्यौँ यहाँ आएर। सो हजुरहरू पनि को को यदि छुट्टीमा आएर फर्किन लाग्नु भएको छ र श्रम गर्नुपर्ने छ भने चाहिँ यहाँ आएर गर्नुहोला है त। हाम्रो धरान
उपमहानगरपालिका।
हाम्रो धरानको उपमहानगरपालिका भन्नु पनि पाउँदैन त, आउनु होला है त। अब हामी चाहिँ यहाँबाट सिधै जान्छौँ माथि सिडिओ कार्यालय है त।
ल साथीहरू, अब चाहिँ हामी फेरि सिडिओ कार्यालय जाँदैछौँ। यहाँबाट सिधै माथि जानुपर्छ धरान 13। सामाजिक सुरक्षा कोष हजुरहरू कसले गर्नुभएको छ, गर्नुभएको छैन भने गर्नुपर्ने आवश्यकता रहेछ भन्ने कुरा चाहिँ हामीले यहाँबाट बुझ्यौँ। हाम्रो चाहिँ यस्तो हुन्छ, यो बारेमा चाहिँ नबुझेर हामीले चाहिँ वर्षमा 2 वर्षमा एकचोटि मात्रै गर्ने कुरा आउँछ नि त। अनि हामी चाहिँ जब श्रम, अब मेरो श्रीमान चाहिँ जब विदेश जाने बेलामा 2 वर्षमा श्रम गर्नुपर्छ नि, त्यतिखेर मात्रै पोहोर एकचोटि पढाएको साल एकचोटि गरेको, त्यहाँबाट चाहिँ त्यसलाई चाहिँ कन्टिन्यू दिनुपर्ने हुन्छ अरे। महिना महिनै पछि सामाजिक सुरक्षा कोष बुझाउनु पर्दो रहेछ 2308 रुपियाँ। गाइस, त्यही भएर हजुरहरू पनि गर्नु होला, हामी पनि गर्ने निर्णय गरिराखेको छौँ अरे क्या। एकदम त्यहाँ सामाजिक सुरक्षा कोष गरे बापत पाउने सेवा सुविधाहरू चाहिँ धेरै नै रहेछ। सो त्यही भएर आफूलाई फाइदा हुने काम त गर्नुपर्ने हुन्छ है त। मैले थोरै जानकारी हजुरहरूलाई दिएँ। अब हामी चाहिँ लाग्दैछौँ यता उकालो, कता भन्दा सिडिओ कार्यालय जाँदैछौँ। त्यहाँ पनि हाम्रो थोरै काम छ साथीहरू। अर्कोचोटि अब त्यहाँ गएर भेट्नेछौँ है त। ल साथीहरू, हाम्रो चाहिँ आइपुग्यौँ ठक्क। यो कहाँ भन्दाखेरिमा सिडिओ कार्यालय धरान 13। अब यहाँ हाम्रो फाइनल काम छ। यहाँनिर आइपुग्यौँ, इलाका प्रशासन कार्यालय आइपुग्यौँ आदि चाहिँ। ल साथीहरू, अब हामी चाहिँ घाम कति साह्रो भन्नुहुन्छ भने गर्मी कस्तो बढेको है धरानमा। म चाहिँ यहाँ आइपुगिसकेँ, इलाका प्रशासन कार्यालय धरान सुनसरी। यो चाहिँ धरान 13 हो ठक्क यहाँ। ल अब हामी चाहिँ यहाँभित्रबाट प्रवेश गरेर जाँदैछौँ। अब यहाँ चाहिँ फेरि मोबाइल जताततै तेर्साउने कुरा आउँदैन साथीहरू। हाम्रो चाहिँ यता पर्छ, यहाँ बनाउनु पर्छ। बनाइसकेपछि अहिले भेट्छु है त। यता हो हाम्रो राष्ट्रिय परिचय पत्र। यहाँ चाहिँ राष्ट्रिय परिचय पत्र र नागरिकता बनाउने ठाउँ यता। अनि यता छ अरू पासपोर्टहरू पनि यहीँ हुन्छ। विदेश जानुको लागि पासपोर्ट पनि यहीँ बनिन्छ। अनि हाम्रो काम चाहिँ यता छ। सो साथीहरू अहिले भेटौँला है त। ल साथीहरू, हाम्रो चाहिँ 5 मिनटमा काम भयो। अनि यहाँ चाहिँ अब हामी चाहिँ यहाँबाट निस्क्यौँ। हाम्रो चाहिँ काम डन भयो, सबै काम। अब कतै
अब कता जाने भयो?
जाने कि घुम्नु जाने कि कतै?
कता जाने?
अब यहाँ बुढाबुढीको सल्लाह हुँदैछ कता जाने भनेर गाइज।
कता जाने भयो?
अब कता गइन्छ हजुर देखाउँछु म अहिले। अहिले घामले पोलेर हामी चाहिँ यो गया यो आया भन्ने जस्तो भयो। अनि हामी चाहिँ फाइनली आज सानो कामले बजार गएको थियौँ। बजार पनि बजारै हो भनौँ न। अनि धरान नगरपालिका गएको थियो, उपमहानगरपालिकामा श्रमको लागि। अनि श्रम पनि गरियो। त्यहाँनिर ठक्क जानु बित्तिकै रातो अक्षरले लेखिदिएको रहेछ, सो त्यहाँनिर देखिहाल्नुहुन्छ। अनि त्यही पनि मैले हजुरहरूलाई जति मैले जानेको त्यति चाहिँ मैले भनिदिएँ हजुरहरूलाई। अनि त्यहाँबाट यदि हजुरहरू धरान 5मा, धरान 5 जस्तै देवी गाउँ पर्यो, निशान डाँडा पर्यो, मुक्तिला पर्यो होइन, अनि तल्लो देउराली, माथिल्लो देउराली, कता कता पर्यो। धरान 5 भित्रको जतिजना हुनुहुन्छ तपाईँहरूले राष्ट्रिय परिचय पत्र हामीले धरान 5 कहाँ भने उहाँ हाम्रो के पो भन्छ हौ वडा कार्यालय ठिङ्गाबारीमा नै पहिले नै हामीले राष्ट्रिय परिचय पत्रको लागि हामीले फर्म दर्ता भरेर होइन, जतिले हामीले एउटा फर्म हुन्छ नि त राष्ट्रिय परिचय पत्र भनेर त्यो पेपर लिएको छौँ, त्यहाँ चाहिँ हजुरहरूले राष्ट्रिय परिचय पत्रको दर्ता नम्बर भन्ने हुन्छ, त्यो चाहिँ याद गर्नु होला, त्यहाँ नम्बर छ कि छैन। मेरो श्रीमानको चाहिँ माथि सिडिओ कार्यालयमा बनाएको कारणले उहाँको चाहिँ नम्बर थियो नि त। मैले चाहिँ किन भन्दा कसरी थाहा पाएँ भने हाम्रो चाहिँ मोबाइलमा नागरिक एप्स खोल्दाखेरि चाहिँ त्यहाँ सबै अब इम्पोर्टेन्ट डकुमेन्ट्सहरू त्यहाँ राख्नुपर्ने हुन्छ नि त। अनि मेरो श्रीमानजीले चाहिँ राखिदिनु खोज्नु भएको थियो। सो त्यहाँ चाहिँ अनि राष्ट्रिय परिचय पत्रको पनि यस्तो मोटो कार्ड आइसकेको रहेछ, त्यहाँनिर उहाँको चाहिँ देखाएको थियो, मेरो देखाइदिएन। मेरो चाहिँ यस्तो लाउनु पर्यो भनेको त्यहाँ दर्ता नम्बर चाहिन्छ, अनि त्यहाँनिर दर्ता नम्बर थिएन। सो अनि अहिले चाहिँ हजुरहरू यदि धरानमै हुनुहुन्छ र राष्ट्रिय परिचय पत्रको चाहिँ दर्ता नम्बर छैन भने चाहिँ हजुरहरू हाम्रो धरानको सिडिओ कार्यालयमा गएर, धरानतिर सिडिओ कार्यालयमा गएर दर्ता नम्बर लिन सक्नुहुन्छ हालसालै। त्यो लिइसकेपछि हजुरहरूले नागरिक एपमा अपलोड गर्दाखेरि दर्ता नम्बर अपलोड गर्दा चाहिँ त्यहाँ ठक्क तपाईँहरूको कार्ड आउँछ, देखाउँछ है। अब हातमा त पाएको छैन होइन, फोनमा भए पनि। सो त्यो चाहिँ किन भन्दाखेरि पछि सायद त्यो नम्बर पनि लिनको लागि पनि हामी लाइन बस्नु पर्ला जस्तो अवस्था भएको छ क्या। सो त्यही भएर मैले चाहिँ अहिले चाहिँ फ्री छ, हामी जानु बित्तिकै 5 मिनटमा पनि लागेन, ठक्क गयो अनि त्यहाँनिर नम्बर दिन्छ, उनीहरूले लेखिदिन्छ हेरेर। अनि सो कति जान्नेहरूले त आफैले पनि गर्न सक्नुहुन्छ होला, कता कता गुगल एप कता कता खोजेर। त्यसो म चाहिँ जान्दिनँ, त्यस्तो साह्रो पर्फेक्ट छैन। सो त्यही भएको कारणले मैले चाहिँ फाइनली मेरो राष्ट्रिय परिचय पत्रको दर्ता नम्बर ल्याइसकिसकेँ है त। यदि हजुरहरूको पनि छैन भने चाहिँ लिएर आउन सक्नुहुन्छ भने यति जानकारी चाहिँ आज मैले हजुरहरूको सामने लिएर आएको छु। राष्ट्र के भन्छ श्रमको लागि पनि नगरपालिकामा श्रम के भन्छ श्रम त्यहाँनिर गरिदिनुहुन्छ श्रम। अनि राष्ट्रिय परिचय पत्रको लागि म गएको थिएँ आज सानो कामले। सो हजुरहरूको सामुन्ने यो छोटो भिडियो लिएर हजुरहरूको सामुन्ने आएको छु। I hope हजुरहरूलाई मनपर्छ होला। यदि मन परेमा लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न भने नबिर्सिनु होला भन्दै आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्छु। 8-9 मिनटको भिडियो हुन्छ होला, हजुरहरूले हेरेर इन्जोय गर्नुहोला अनि जानकारी लिनुहोला है त। यति भन्दै thank you for watching, love you all my YouTube family, bye bye. Next भिडियोमा फेरि भेट्नेछौँ है त।